चैतन्य नमस्कार, प्रणाम। आदरणीय आत्मीयजन, हामी चैतन्य संवादको नवीन श्रृङ्खलामा छौँ। आजको चैतन्य संवादमा नेपालको सार्वजनिक प्रशासनको वृत्तमा अत्यन्त सम्मानका साथ, श्रद्धाका साथ, उच्च निष्ठा र मर्यादाका साथ लिइने अत्यन्त अनुकरणीय श्रद्धेय व्यक्तित्व श्रद्धेय डाक्टर बिमल कोइराला हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर बिमल कोइराला अर्थ सचिवको रूपमा, मुख्य सचिवको रूपमा र एउटा बौद्धिक व्यक्तिको रूपमा, अर्थशास्त्रीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईँ हामी सबैका अत्यन्त अनुकरणीय, वन्दनीय, पूजनीय व्यक्तित्व हुनुहुन्छ। र उहाँले आफ्नो सार्वजनिक प्रशासन जीवनकालमा गरेका कामहरू, उहाँको अनुभव र वर्तमान नेपालको अवस्थालाई उहाँको आफ्नो बुझाइमा आज हामी चैतन्य संवादमा सत्सङ्ग गर्नेछौँ। श्रद्धेय डाक्टर बिमल कोइराला सरलाई आजको चैतन्य संवादमा हार्दिक स्वागत छ।
मेरो पनि नमस्कार।
सर, आराम कुशल हुनुहुन्छ?
ठिक छु, ठिक।
केही दिनदेखि हजुर बाहिर हुनुहुन्थ्यो, नेपाल बाहिर।
म चाहिँ मेरो छोरा अमेरिका छ, उसलाई भेट्न हामी दुई तिन वर्ष दुई तिन वर्षमा जान्छौँ।
हजुर हजुर,
यसपल्ट पालो परेको थियो र यसपल्ट गएर आयौँ।
ए हजुर, जो स्वास्थ्य राम्रो छ, सबै ठिक छ होइन हजुर?
ठिक छ, ठिक छ।
हजुर त मुख्य सचिवबाट निवृत्त भएको पनि झन्डै 20 वर्ष हुन थालिसक्यो, पुरा भइसक्यो होइन हजुर?
20 वर्ष पुरा भयो।
भनेपछि अहिलेसम्म पनि मुख्य सचिव भनिसकेपछि एउटा सिनोनिम जस्तो डाक्टर बिमल कोइराला भन्ने नाम आउँछ। यो बिचमा थुप्रै मुख्य सचिव हुनुभयो, अब उहाँहरूको भूमिका नै रहेन भन्ने त होइन, तर पनि सरको त्यो एउटा मुख्य सचिव भनेपछि डाक्टर बिमल कोइराला भन्ने जस्तो एउटा प्रभाव देखिन्छ। यो सुनिरहँदा हजुरलाई कस्तो महसुस हुन्छ?
मलाई साथीहरूले माया गरेको हो, सबैले माया गरेको जस्तो लाग्छ। हुन त अब धेरै ठुलो धेरै राम्रा कामहरू त मैले पनि गर्न सकेको होइन, तर पनि मैले नराम्रा कामहरू हुनबाट चाहिँ जोगाएको छु। त्यसैले नराम्रा कामहरू हुनबाट जोगाएकोलाई जस दिएको होला साथीहरूले जस्तो पनि लाग्छ मलाई। तर मलाई के लाग्छ भने बिग्रँदो प्रशासनिक अवस्था र जनताले सरकारप्रति पत्यार नगरिरहेको अवस्थामा जनतालाई अलिकति आशा जगाउने र पत्यार सृजना गर्ने काम गर्नुपर्छ भन्ने मलाई लागेको हो र मैले त्यस ढङ्गले काम गरेँ। त्यस हिसाबले पनि मैले माया पाएको हुँ।
अत्यन्त सुन्दर सर। यो सन्दर्भमा सार्वजनिक प्रशासन, राजनीति, समाजशास्त्र, यहाँ त कवि साहित्यकार पनि हुनुहुन्छ, धेरै कुराहरू छन् सरसँग जोडिएको। यसको यो भित्र प्रवेश गर्नुभन्दा अगाडि थोरै हजुरको बाल्यकालसँग म जोड्न चाहन्छु। सर चाहिँ अब भोजपुरको एउटा विकट पहाडी जिल्लामा जन्मिनुभयो, त्यसपछि सायद विराटनगरमा उच्च शिक्षा लिनुभयो।
हो,
सरले आफूले सम्झिन सकिने त्यो उमेर, त्यो शैशवकाल, त्यो अत्यन्त स्वर्णिम समयदेखि अहिलेसम्मको यात्रालाई कसरी स्मरण गर्नुहुन्छ?
मलाई रोचकै जस्तो लाग्छ। मेरो बाहरू 2010 सालतिरै आफ्नो मामासँग मधेस झर्नु भएको हो। पहिले उदयपुर, त्यसपछि मोरङ, विराटनगर। र म जन्मिनु अघि मेरो बुवाको मामा र माइजू चाहिँ औलोले उहाँहरूले मृत्युवरण गर्नु परेको हुँदा म जन्मिएपछि चाहिँ डरले 12 सालमा म जन्मिएँ। म डरले चाहिँ मेरो बुवा आमाले फेरि भोजपुर लिएर गएको। त्यसमा जन्म चाहिँ मेरो मोरङै हो, तर म मेरो बाल्यकालको हुर्काइ चाहिँ केही समय भोजपुरमा रह्यो र मैले अक्षर चिनेदेखि चाहिँ अनि फेरि विराटनगरमै मैले पढ्न थालेको हुँ।
ए हजुर,
र अब निम्न मध्यमवर्गीय परिवार भनौँ कि अथवा मध्यमवर्गीय परिवारमा म जन्मिएको हुँ। खाना लाउनलाई चाहिँ हाम्रो परिवारमा दुःख थिएन। मेरो बा चाहिँ अरूभन्दा भिन्न किन हुनुहुन्थ्यो भनेदेखि त्यो भोजपुरको पोखरे भन्ने गाउँका कोइरालाहरूको सम्पत्ति बाँडफाँड हुँदाखेरि अरूको चाहिँ धेरै भाइहरू हुनाले धेरै ठाउँमा बाँडफाँड हुँदा थोर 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 भयो। मेरो बाको चाहिँ बा पनि एउटै छोरा, हजुरबा पनि एउटै छोरा हुनाले सङ्लो एउटा अंश पाएको हुनाले हामी चाहिँ अलिकति भिन्न थियौँ।
त्यो हिसाबले आर्थिक हिसाबले भिन्न थियौँ।
अलिकता थोरै थोरै आर्थिक हिसाबले, स्रोतका हिसाबले।
त्यही पनि नगद भनेको त्यो अन्नपात वर्षको एकपल्ट जस्तो बेचेर रहेको नगद हुनाले त्यति धेरै चाहिँ थिएन। त्यसैले मैले मध्यमवर्गीय भन्छु। त्यस बेलाको आर्थिक ढाँचामा हेर्ने हो भने हामी मध्यमवर्गीय परिवारकै हौँ र मैले सामान्य स्कुलमा पढेको हुँ।
हजुर। वास्तवमै सरको यो अत्यन्त प्रेरणादायी यात्रा छ। भोजपुरको एउटा ग्रामीण परिवेशबाट विराटनगरको सामान्य विद्यालयमा अध्ययन गरेर देशको सर्वोच्च सार्वजनिक पदमा पुगौँला त्यस्तो लाग्थ्यो सर पढ्दाखेरि?
त्यस्तो लाग्दैन थियो। फेरि हेर्नु गणेशजी, मेरो के छ भने मेरो जिन्दगी चाहिँ अनप्लान्ड, योजनाविहीन जिन्दगी, समयले जता लान्छ जाँदै गरो जाँदै गरो, यात्रामा हिँडिरहने है, तर गन्तव्यको चाहिँ ठेगान नभएको। त्यसो हुँदा म चाहिँ एउटा नथाक्ने यात्री जस्तो मात्रै भएँ है। अब गन्तव्य थाहा, यहाँ यसो बन्छु यो हुन्छु भन्ने, मलाई राम्रो मान्छे बन्नुपर्छ भन्ने चाहिँ थियो, तर मलाई के बन्छु भन्ने चाहिँ थाहा थिएन। अब के बन्छु भन्ने थाहा नभएपछि त मान्छे हिँडिरहन्छ हिँडिरहन्छ, अनि समयले र परिस्थितिले जहाँ गएर टुङ्ग्याउँछ त्यहीँ टुङ्गिने हो। वास्तवमा मलाई निजामती प्रशासनमा आउने कुनै लोभै थिएन अथवा मलाई कुनै चाहै थिएन। मेरो बाआमालाई चाहिँ चाह थियो सरकारी जागिर खाओस् भन्ने, तर मलाई चाहिँ प्राज्ञिक क्षेत्रमा विशेष गरी विश्वविद्यालयमा पढाउने, अनुसन्धान गर्ने काममा म ठिक छु कि, आफूलाई त्यहाँ चाहिँ योग्य छु कि भने जस्तो लाग्थ्यो।
प्राध्यापनमा विश्वविद्यालय
मेरो स्वभावको कारणले पनि धेरै ठुलो वृत्त निर्माण नगरेर सानो वृत्त तर अलिकति गहकिलो वृत्तमा रमाउने मेरो चरित्र भएको हुनाले म चाहिँ धेरै जनसम्पर्क हुने ठाउँमा चाहिँ म ठिक हुन्न कि भने जस्तो पनि लाग्थ्यो मलाई। त्यसमा सरकारी जागिरप्रति त्यत्रो विघ्न चाह थिएन, तर अब कालक्रमले त्यहाँ लगेर टुङ्ग्यायो। त्यसो हुँदाखेरि योजनाविहीन मान्छेको कथा जस्तो लाग्छ मलाई मेरो कथा।
एउटा योजनाविहीन यात्रामा पनि यति धेरै ठुलो उपलब्धि छ। अब अहिले एउटा भोजपुरमा जन्मिने युवा भोलि यसरी नै आफ्नो क्षेत्रबाट एउटा सर्वोच्च निकायमा पनि पुग्न सक्छ भन्ने एउटा बलियो दृष्टान्त, एउटा जीवन्त उदाहरण हजुर हुनुहुन्छ। यो सार्वजनिक प्रशासनको टर्निङ पोइन्ट चाहिँ कसरी सिर्जना भयो त? जस्तो हजुर त प्राज्ञिक काममा, अनुसन्धानमा, विश्वविद्यालयमा आफूलाई समाहित गर्न चाहनुहुन्थ्यो, यो सार्वजनिक प्रशासनको केही त्यस्तो छ त्यो घटनाक्रम त्यस्तो?
हो, घटना चाहिँ हेर्नुहोस् है, अब विचित्र, मलाई घटना नभनौँ दुर्घटना भन्छ, दुर्घटना। अब मेरो के भयो भनेदेखि म किर्तिपुरको होस्टेलमा बस्थेँ, यतापट्टिको मान्छे पनि लोकसेवा तयारी गरिरहेको, अर्को कोठाको मान्छे पनि लोकसेवा तयारी गरिरहेको।
हजुर,
म चाहिँ किर्तिपुरमा पढ्दाखेरि गोदावरी एलुमनाई एसोसिएसनले गर्ने क्विज हाजिर जवाब प्रतियोगितामा भाग लिने म क्याम्पसको टोली नेतै जस्तो थिएँ र सामान्य ज्ञानमा र यो चालु राजनीतिक सामाजिक अवस्था, समसामयिक अवस्थाबारे जानकार थिएँ।
समसामयिक विषय। हजुर,
त्यो जानकार भएको हिसाबले सबैले सामान्य ज्ञानका कुराहरू आयो भने मलाई सोध्न आउँथे। अनि जब फारम भर्ने बेला भयो हो, अनि उनीहरूले मलाई कर गरे, होइन तिमीसँग पैसा छैन भने हामी नै हालिदिन्छौँ, तर जाँच चाहिँ दिनुपर्छ भनेर भने। अब मलाई पनि ठिकै जस्तो पनि लाग्यो। त्यतिखेर के गरी मेरो मन मोडियो मलाई थाहा छैन। म त तयारी, म अन्तिम बेलामा थिएँ युनिभर्सिटी सक्ने। अनि मैले पनि दिइहालौँ त, जाँच दिँदाखेरि के बिग्रिन्छ भनेर दिएँ। तर हेर्नुहोस् न, नतिजा आउँदा चाहिँ दुईतिरकै मान्छेको नाम निस्केन, मेरो चाहिँ निस्क्यो।
जो रात दिन पढिरहेका थिए। हजुर
मेरो चाहिँ निस्क्यो। म अनि छक्क पनि परेँ, कस्तो खालको परीक्षा प्रणालीमा म बसेछु, त्यत्रो मेहनत गरेर बसिराखेका छन् महिनौ पढेर, उनीहरूको निस्किएन, मेरो चाहिँ निस्क्यो। यो सामान्य ज्ञानमा बढी नम्बर आएर निस्केको हो कि भने जस्तो पनि मलाई लाग्यो।
हजुर,
वास्तवमा भन्ने हो भने त्यो प्रशासनको एक पेपर हुन्थ्यो, 350 नम्बरकोमा 100 नम्बरको, त्यो त मलाई केही पनि थाहा थिएन। साइन्स पढ्ने मान्छे है, नेपालको योजना जति सामान्य ज्ञानबाट मलाई जानकारी थियो त्योभन्दा बढ्ता मलाई जानकारी नै थिएन।
यसको सैद्धान्तिक ज्ञानमा छिर्नै भएको थिएन हजुर।
अब पढ्न पनि त्यति पढेको थिएन। उही जाँचको अघिल्लो दिन फेरि कस्तो पऱ्यो भने त्यो लोकसेवाको जाँच सकिएको तेस्रो दिनदेखि मेरो विश्वविद्यालयको फाइनल परीक्षा थियो। त्यसो हुँदा मैले अब मेरो प्राथमिकता त विश्वविद्यालयको फाइनल परीक्षामा हुने भयो। त्यसो हुँदा त्यति धेरै मन लाएर पढेको पनि थिएन र मलाई के थियो भने मैले त्यति इच्छा नगरेको हुनाले मेरो निस्केनै भने पनि के बिग्रियो त, मैले एउटा अनुभवसम्म आर्जन गर्ने हो भन्ने लागेको थियो। तर निस्क्यो पहिलोपल्टै मलाई त्यसले भएँ।
हजुर चाहिँ पहिलोपल्टमै शाखा अधिकृत हुनुभयो। त्यसपछि निरन्तर रूपमा उपसचिव, सहसचिव सबै।
म चाहिँ अब त्यसपछि के हो भनेदेखि मैले त्यसको 2 वर्षपछि मैले अमेरिकामा खुला प्रतियोगिताबाट छात्रवृत्ति पाएँ र पढ्न गएँ। पढेर आएपछि उपसचिवको जाँच निस्किरहेको थियो, दुईवटा पद थियो, त्यसमा पनि मेरो निस्क्यो।
अमेरिका हजुर हार्वर्ड पढ्नुभयो?
होइन, मैले त्यतिखेर ड्युक पढेको।
ए ड्युक युनिभर्सिटीमा, हजुर
तर कस्तो थियो भने 3 महिना चाहिँ हार्वर्ड पनि
हार्वर्डमा पढ्नुभयो, त्यहाँ पढाउनु पनि भयो कि केही समय?
पढाउन चाहिँ पछि के भयो भने म निवृत्त भइसकेपछि म विश्व ब्याङ्कमा जाँदा विश्व ब्याङ्कको परियोजना थियो, त्यो अन्तर्गत पढाएको।
एउटा भोजपुरको परिवेश, सार्वजनिक प्रशासनको सुरुवात, विश्व ब्याङ्कसम्मको एउटा नेतृत्व, हार्वर्डको अध्ययन अध्यापन, यो त वास्तवमै धेरै ठुलो एउटा उपलब्धि पनि हो र धेरै ठुलो प्रेरणाको कथा पनि हो। र अहिले चाहिँ हजुरको यो सबै छ नि विस्तृत एउटा लामो इतिहास, यो सार्वजनिक प्रशासनको जो संयन्त्र छ, हजुर त लामो समय काम गर्नुभयो, धेरै नीति बनाउनु भयो, धेरै सुधारका काम गर्नुभयो। हजुरले अघि भने जस्तै धेरै ठुलो कायापलट नगरे पनि त्यसलाई जोगाएर त्यसलाई अक्षुण्ण राख्ने कुरामा हजुर निकै प्रतिबद्ध रहनुभयो, धेरै सुधारहरू पनि भए। खासमा नेपालको सार्वजनिक प्रशासनको मूल समस्या चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस्, भन्दाखेरि अब मेरा मित्रहरू पनि अहिले जो पदमा हुनुहुन्छ वा निवृत्त हुनुभयो उहाँहरूलाई पनि अलि चित्त दुख्ला।
यो प्रश्न किन गरेँ भने
नेपालको प्रशासन सुरुवाती दिनहरूमा एकदमै उम्दा मान्छे प्रवेश गरेर बनेको प्रशासन हो। त्यसो हुँदाखेरि प्रशासन प्रणाली होइन कि व्यक्तिको आधारमा व्यक्तिगत उम्दा मानिसहरूले इमान निष्ठाका साथ चलाएको प्रशासन थियो।
इतिहास त्यो थियो,
इतिहास त्यसरी बनेको हो। उम्दा त्यतिखेर पढे लेखेका मान्छेहरू पनि थिएनन्, तर जो एकदमै राम्रो थिए प्राज्ञिक रूपमा पनि त्यस्ता मान्छेहरूले चलाएको। तर प्रणालीगत हिसाबले भन्दा पनि व्यक्तिगत हिसाबले योगदान दिएर बनेको प्रशासन हो है। अब कालक्रममा के हुँदै आयो भनेदेखि मिडियोकर मान्छे, मध्यम स्तरीय मान्छेहरू मात्रै सार्वजनिक प्रशासनमा आउन थाले। अब त्यो पहिले जुन बेला सुरु गरियो त्यो बेलामा सरकारी सेवा मात्रै एउटा सरकार मात्रै मूल रोजगारदाता थियो र सरकारी सेवा मात्रै एउटा सम्मानित पेसा थियो। मान्छेको जाने अन्त थिएन। अहिले त के छ भने मान्छे आफै व्यवसायी पनि हुन थाल्यो होइन, अब मान्छे आफै रोजगारदाता हुन थाल्यो है। मान्छेले गैर सरकारी संस्था है, अन्तर्राष्ट्रिय संस्था, निजी क्षेत्रमा सरकारी सेवामा भन्दा बढ्ता सुविधा पाउन थाल्यो र आकर्षण चाहिँ सरकारी सेवाभन्दा बाहिर बढी देखियो। त्यसो हुँदा विश्वविद्यालयमा एकदमै उम्दा मान्छेहरू, कलेजमा एकदमै उम्दा मान्छेहरू, स्कुलदेखिकै उम्दा मान्छेहरू अहिले तपाईँ 8-10 वर्षदेखि हेर्नुहुन्छ भने सरकारी सेवामा छैन।
कर्पोरेट सेक्टरमा उहाँहरू अथवा विदेशमा, विदेश छ।
तिनीहरू बाहिरै छ, या त देशभित्र वा देश बाहिर, बाहिरै छ है। तर हाम्रो पालासम्म हेर्नुहुन्छ भने विश्वविद्यालयमा राम्रो गर्नेहरू, टपरहरू, कलेजमा राम्रो गर्नेहरू, टप्परहरू, उत्कृष्टता हासिल गरेका मान्छेहरू सरकारी सेवामा थिए, किनभनेदेखि उनीहरूलाई विकल्प पनि थिएन त्यतिखेर सरकारी सेवाको। अहिले चाहिँ विकल्प बढी भएको हुनाले सरकारी सेवामा आउँदैनन्, फेरि विदेश जाने र विदेशमा उच्च शिक्षा हासिल गर्ने र त्यहीँ काम गर्ने त्यो प्रवृत्ति पनि बढ्दो छ। त्यो बढ्दो प्रवृत्तिले गर्दा निजामती सेवामा असल मान्छे र अलिकति गम्भीरतापूर्वक मुलुकलाई सोच्ने, होइन, क्रिटिकल थिङ्किङ भएको मान्छेहरूको पनि कमी हुँदै गएको हो कि भने जस्तो पनि मलाई लाग्छ है।
तर त्यसमा जो
एउटा कारण त्यो पनि हो जस्तो मलाई लाग्छ निजामती सेवामा। अर्को मैले भने नि, प्रणालीगत हिसाबले हाम्रो अर्थ राजनीति र राजनीतिक समाजशास्त्रलाई हेर्ने हो भनेदेखि के भने प्रणालीको जग निर्माण भएर प्रणाली मजबुत बनाउने, होइन, संस्थाहरूद्वारा बनाउने र ती संस्थाहरू चाहिँ जनतालाई सेवा सुविधा प्रवाह गर्न नयाँ नयाँ ढङ्गले है, नवोन्मेषी भन्छ नि, सृजनात्मक हिसाबले जाने परिस्थिति चाहिँ निर्माण हामीले गर्न सकेनौँ। र निजामती प्रशासन पारम्परिक हिसाबले पहिले जुन टिप्पणी र आदेश थियो त्यो टिप्पणी र आदेशमै चल्यो र निजामती सेवाले एकदम सोझो ढङ्गले समस्यालाई हेर्ने र समस्यालाई विश्लेषण गर्ने, निर्णय निर्माण गर्दाखेरि एकदम निष्पक्षताको, तटस्थताको आधारबाट गर्ने त्यो परिस्थिति बन्न हामीले निर्माण गर्न सकेनौँ। र पछि आएर 46 सालपछि आएर त यति धेरै राजनीतिकरण भयो, यति कित्ता काट गरियो कर्मचारीलाई, आफै पनि कित्ता काट गर्न रुचाए, म चाहिँ एमालेको, म काङ्ग्रेसको, म यसको यसको मान्छे हुँदा हुँदै अनि जनता जो सार्वभौम जनता छ ऊ कहाँ जाने त, कस कहाँ जाने? जो न्याय दिने मान्छे नै निष्पक्ष छैन भने उसले जनतालाई के न्याय दिन्छ? यो परिस्थिति भयो। अब हुँदा हुँदा सरकारका सम्पूर्ण निकायहरू यस्तो ढङ्गले कुच्याइयो, यस्तो ढङ्गले बिगारियो कि ती संस्थाहरू चाहिँ दोहनकारी भएर निस्के। राज्यको स्रोत र साधनको दोहन गर्ने संस्थाहरू जबसम्म हामी बलियो बनाउन सक्दैनौँ, जबसम्म निष्पक्ष बनाउन सक्दैनौँ र जबसम्म जनताप्रति उत्तरदायी बनाउन सक्दैनौँ, हामी राम्रो प्रणालीको विकास गर्न सक्दैनौँ है। जुन संस्था नै हो मुलुकको, चाहे त्यो लोकतन्त्र भन्नुहोस् वा अर्को कुनै तन्त्र, जबसम्म संस्थाहरूको विकास सही ढङ्गले हुँदैन तबसम्म प्रजातन्त्र पनि कमजोर हुन्छ। हेर्नुहोस् अहिले हाम्रो हालत होइन, त्यही प्रहरी 5वटा प्रहरीले 5000 मान्छेलाई को जुलुसलाई अथवा चाहिँ लाई शान्त गर्थ्यो। अहिले 5000 पुलिसले 500 मान्छेको जुलुसलाई शान्त गर्न सक्दैन, किन मनोबल छैन है। त्यसो हुँदाखेरि तिनीहरूलाई त बलियो बनाउनु पर्ने त्यो भयो पहिलो। दोस्रो कुरा। तेस्रो कुरा म सम्झन्छु, म नियुक्ति, गणेशजी गजबको कथा छ, मैले नियुक्ति पाएर म वन मन्त्रालयमा पुगेँ र मैले सचिवज्यूलाई नियुक्ति पत्र दिन जाँदा मैले 3 दिन पर्खिनु पर्यो सचिवज्यूलाई भेट्न।
हजुर भेट्न 3 दिन र
3 दिन पर्खेपछि मैले भेटेँ, उभि उभि मैले नियुक्ति पत्र बुझाएँ। यसो हेर्नुभयो, ओहो बाबु तपाईँ त यस्तै पढे लेखेको मान्छे हुनुहुँदो रहेछ, राम्रो, ल ठिक छ, मलाई त खुसी लाग्यो यहाँ आउनुभयो, तर के गर्ने प्रशासन त बिग्रिँदै गयो भन्नुभयो। हेर्नुहोस् त कति बिग्रिँदो रहेछ।
नियुक्तिको पहिलो दिन।
म नियुक्ति हुने बेलामा सचिवजीले प्रशासन बिग्रिँदै गयो भनेको अहिले आएर त रसातलमा छ प्रशासन, कति बिग्रिने है। त्यो गुणात्मक ह्रास प्रशासनमा देखियो है। र म अहिले पनि उहाँ सचिवजीलाई सम्झन्छु, हुन त उहाँ को स्वर्गवास भइसकेका छ, तर उहाँलाई सम्झन्छु, उहाँले के भनेर त्यसो भन्नुभयो होला, तपाईँहरूको जिम्मामा छ अब सुधार्ने भनेर भन्दाखेरि उहाँले पनि त्यो प्रणाली हाम्रो दह्रो हुन सकेन भन्नुभएको हो कि जस्तो लाग्छ मलाई। मैले त्यसपछि उपसचिव सहसचिव हुँदा पनि सोचेँ, यो प्रणाली किन दह्रो हुन सकेन त, किन हाम्रो राजनीतिले प्रशासनलाई कमजोरै बनाउन खोज्यो र कमजोर बनाउँदा लाभ लिन सकिन्छ भन्ने क्षणिक स्वार्थमा रुमलियो। त्यो कुरा चाहिँ निरुत्तरै जस्तो छ।
यसमा हजुरले भने जस्तो यसमा जस्तो हजुरको पहिलो नियुक्तिमै प्रशासन कमजोर भइरहेको बेला भनेर अहिलेसम्म यहाँ निवृत्त भएको पनि 20 वर्ष भइसक्यो। यसमा नीतिगत समस्या हो कि नियतगत समस्या हो? राम्रो नीति हुँदाहुँदै पनि किन कार्यान्वयन हुँदैन? लोकसेवा जस्तो गरिमामय संस्थाबाट आफूलाई अब्बल साबित गरेका मान्छेहरू कार्य सम्पादनमा किन अब्बल साबित हुन सक्दैनन्? वास्तवमा यसले एउटा निराशा पनि छ आम मान्छेमा सार्वजनिक प्रशासनप्रति, र हजुरले पुरै जीवन समर्पित गरेको सार्वजनिक प्रशासनको यो खालको एउटा आम मान्छेको एउटा भनौँ न मनोविज्ञान अथवा विश्लेषण यो भाष्य हुँदा हजुरलाई पनि दुःख लाग्न सक्छ। अब साँच्चीकै समाधान चाहिँ के हुन्छ जस्तो लाग्छ?
समाधान त सजिलो नभए पनि गाह्रो पनि छैन। राजनीतिक प्रतिबद्धता अठोट भयो भने समाधान हुन्छ। अघि तपाईँले भन्नुभयो नि, नीतिगत पनि समस्या छ, नियतको पनि समस्या छ, प्रणाली कमजोर बनाउँदै लग्ने जुन चाहिँ नि क्षणिक स्वार्थ छ नि राजनीतिको, त्यो पनि समस्याको रूपमा छ। र हाम्रो नियत वा हाम्रो आचरण, पारम्परिक सामाजिक हाम्रो गतिशीलता छ नि, त्यसमा पनि समस्या छ। हेर्नुहोस्, अब अहिले पनि निजामती सेवाका सेवकहरू अथवा राजनीतिमा त कार्यकर्ता र नेताको सम्बन्ध मोही र जग्गा धनीको जस्तो छ, होइन? तपाईँले देखिरहनु भएको छ, ती कार्यकर्ताहरू त नोकरभन्दा माथि छँदै छैनन् र जमिनदार जस्तो आदेश गरेर बस्ने नेताहरू छन्। निजामती सेवामा पनि हेर्नुहोस् त, जसले तिरेको तिरोले उसको भात बनेको छ, उसको खाना बनेको छ, त्यो चुलो बल्छ, त्यो मान्छेप्रति गर्ने व्यवहार हेर्नुहोस्।
उसको चुलो बलेको छ।
तपाईँ जानुभयो भने एउटा निजामती सेवकले के भन्छ भने गणेश सर आउनुभयो बस्नुहोस् भन्छ, तर एउटा कछाड बेरेको मान्छे गयो भने तिमीलाई कसले पठायो कोठामा, तपाईँ पनि भन्दैन।
तर लोकसेवाको छनौट प्रणाली चाहिँ यति मर्यादित छ होइन?
अब अब हेर्नुहोस्, यो सम्पूर्ण हाम्रो आचरण र हाम्रो सोचाइ जुन साइके छ त्यसमा आमूल परिवर्तन ल्याउनु पर्यो। सबै जनता बराबरीका हुन्, हाम्रो यो मुलुकमा समान अंश छ, अधिकार छ। त्यो नागरिकताको प्रमाणपत्र दिएपछि प्रत्येकले नागरिक अधिकार उपभोग गर्न पाउँछ र कसैले पनि दुर्व्यवहार गर्नु हुँदैन भन्ने सोचाइ जबसम्म निर्माण हुँदैन है, नारा दिएर समानता हुने होइन नि। समानता त आचरणबाट, व्यवहारबाट, नियतबाट आउने हो नि। त्यसलाई त सुधार्नु पर्छ। त्यसपछि जनताप्रति उत्तरदायी सेवा निर्माण गर्नलाई राजनीति सुध्रिनुपर्छ। हेर्नुहोस्, राजनीति भनेको मूलनीति हो। हेर्नु गणेशजी, तपाईँले जिउ पखाल्नु पर्यो भने टाउकैबाट पानी खनाउनु पर्छ है। यो कर्मचारी प्रशासन भनेको त राज्य सञ्चालनको सानो अङ्ग हो। यो सुध्रिनु पर्दैन भनेको होइन, यो पनि बेपत्ता सुध्रिनु पर्छ है, अहिलेको अवस्थामा रहनु हुँदैन। तर राजनीति सुध्रिनु पर्यो र राजनीति निष्ठाको, इमानको हुनु पर्यो, निष्पक्षताको हुनु पर्यो। भोट माग्दा दललाई मागे पनि सरकार निर्माण गर्दाखेरि सरकारी संस्थाहरू चाहिँ निष्पक्षतामा चलुन्, निष्पक्ष शासन व्यवस्था होस्, कुनै जनताले पनि अन्याय भोग्नु नपरोस्, न्यायको अनुभूत होस् र आफ्नो जीवधनको रक्षा राज्यले गर्छ, ग्यारेन्टी गर्छ भन्ने कुराको प्रत्याभूति होस्, होइन? त्यो गर्नलाई त एउटा दह्रो राजनीतिक अठोट त चाहियो, नभए दह्रो राजनीतिक अठोट बिना सम्भव छैन। त्यसो हुँदाखेरि यसलाई म गाह्रो पनि सजिलो पनि भन्छु। सजिलो यस अर्थमा कि हाम्रो राजनीति सुध्रियो, अहिलेको जस्तो लथालिङ्ग यो योसँग मिलेर सरकार बनाएर यसलाई पेल्ने, यो योसँग मिलेर भनेर यो सतही जुन छ त्योभन्दा भित्र गएर जनताका दुःख के हुन् त, किन सरकारप्रति जनताको पत्यार बढेको छैन? अहिले कस्तो परिस्थिति छ भने भोट त्यही पार्टीलाई दिन्छ अनि सरकार त्यही पार्टीले बनाउँछ, अनि त्यही भोट दिनेले के भन्छ भने छ्या यस्तोलाई भोट दिएछ भन्छ। ल हेर्नुहोस् है, फेरि भोट त्यसैलाई दिन्छ है।
फेरि भोट त्यसैलाई दिन्छ।
अब भोट त दियो तर वैधता दिएन, उसको मनले चाहिँ वैधता दिइराखेको छैन, तर भोट मार्फत राजनीतिक वैधता दिइरहेछ। त्यो परिस्थितिबाट मुक्त गर्नु पर्यो, जनता पनि प्रशिक्षित हुनु पर्यो।
ओके, एउटा गम्भीर कुरा छ नि डाक्टर साहब, अब हजुर त प्रशासक पनि, विद्वान पनि, दार्शनिक पनि, एउटा अग्रज यो राष्ट्रको एउटा नागरिक पनि, यो सबै कुराहरूको एउटा अनुभवले हामीले सङ्घीयताको अभ्यास गरेको पनि 2 दशक बित्न थालिसक्यो। अब पार्टीहरूको आफ्नै लोकतन्त्र कमजोर छ, हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ। यहाँले भने जस्तो आम मान्छेका आधारभूत कुराहरूमा धेरै ठुलो समस्या छ, मान्छेमा निराशा छ। हरेक दिन हजारौँको सङ्ख्यामा युवाहरू विदेशी रहेका छन्, निकै उत्पादनशील युवाहरू। यो परिदृश्य हेर्दाखेरि हालै हामीले जेनजी आन्दोलन पनि भोग्यौँ। जनताको अपेक्षा यति धेरै ठुलो छ, विश्व विकास एउटा चमत्कारिक युगमा पुगिसकेको अवस्था छ। भर्खरै हजुर अमेरिकाको यात्राबाट पनि आउनुभयो। यो सबै परिदृश्यमा, यो सबै भू राजनीतिमा, यो सबै विश्व वैश्विक परिवेशमा, यो सबै चाहिँ नि कृत्रिम बौद्धिमत्ताको यो प्रभावमा हामी वास्तवमा नेपालको अबको दिशा कस्तो हुनुपर्छ त? राजनीतिक रूपले साँच्चीकै राजनीतिले नै यसलाई बिगारेको हो र राजनीतिले यसको मूल्य कारक हो भने अब राजनीतिभित्र सुधारको सुरुवात चाहिँ कहाँबाट हुनुपर्छ?
अब राजनीतिभित्रको सुधार चाहिँ जनताले गर्ने हो। लोकतन्त्रमा के छ भने जनताले दण्डित गर्ने विधि हो है। 5-5 वर्षमा निर्वाचन आउँछ, जनताले जसले राम्रो गरेको छैन त्यसलाई हटाउने विधि हो र जनतालाई सार्वभौम भनेको कारण पनि त्यही हो कि जनताले सरकार बनाउन पनि सक्छ, सरकार भत्काउन पनि सक्छ। तर हाम्रोमा अघि मैले भने नि, त्यही मान्छेलाई भोट दिन्छ, त्यही मान्छेलाई पत्याउँदैन, फेरि त्यही मान्छेलाई भोट दिन्छ,
यो सार्वभौमताको संस्थागत विकास भएन क्या हजुर।
भएन।
अघि हजुरले भने जस्तै जमिनदार र मोही जस्तै त्यो खालको।
जनता अब जबसम्म जनता सचेत भएर दण्डित गर्ने विधि अपनाउँदैनन् तबसम्म लोकतन्त्र चाहिँ कमजोरै हुन्छ, कमजोरै हुन्छ। र हामी कहाँ लोकतन्त्र कमजोर हुनुको अर्को कारण के हो भनेदेखि अब यो लोकतन्त्र भनेको चाहिँ बहुमतको अधिनायकवाद हो भन्ने भ्रम छ। बहुमतले सरकार बनाउने हो, अधिनायकवाद होइन।
भनेपछि लोकतन्त्रको कुनै पनि सिद्धान्त र दर्शन यहाँ लागू हुन सकेन।
बहुमतको भएको छैन, भएको छैन। लोकतन्त्र भनेको त जति बहुमतको कदर, बहुमतले सरकार बनाउँछ, तर जति बहुमतको कदर हुन्छ अल्पमतको पनि त्यत्तिकै कदर हुन्छ र तिनीहरूको भावनालाई पनि समेटेर एउटा सर्वसम्मत हिसाबले चल्ने विधि हो नि, जहाँ चाहिँ सबैको सम्मान हुन्छ। यहाँ चाहिँ बहुमत आएपछि अल्पमतलाई पेल्ने, त्यसलाई अवसर नदिने, त्यसका राम्रा सुझावहरूलाई पनि ग्रहण नगर्ने, त्यो पद्धतिको एउटा अधिनायकवाद सुरु भयो। र अर्को कुरो के भने बहुमतमा गएको सरकारले राज्यका सबै अङ्ग कब्जा गर्न थाल्यो। व्यवस्थापिका त छँदैछ, त्यसबाहेक न्यायपालिका, प्रशासन सबै कब्जा गरेपछि के भयो भनेदेखि उसको आदेश बिना मुलुक नचल्ने भयो। अहिले पनि सुनिन्छ ठप्प पारिदिन्छु, के भनेको थियो भने मेरो हातमा छ सबै, त्यसलाई प्रयोग गर्छु गलत ढङ्गले भनेको त हो।
एउटा व्यक्तिको
होइन?
विधि पद्धतिभन्दा एउटा व्यक्तिको सोच, व्यक्तिको स्वार्थ।
त्यो अब पद्धति चाहिँ अब गभर्नेन्स सिस्टम भनौँ न चाहिँ त्यो एकात्मक वा सङ्घीयता के चाहिँ ठिक, यो के ठिक बेठिकको प्रश्नै होइन, सञ्चालन पद्धतिले निर्धारण गर्दो रहेछ है। कतिपय ठाउँमा हामी देख्छौँ सङ्घीयता असफल भएको र नाइजेरियामा 6वटाबाट सुरु भएर 100वटा जति राज्य पुगिसक्यो होला है। अब त्यो हालत पनि हामीले देखिरहेछौँ भने कहीँ चाहिँ टिकेको सङ्घीयता पनि देखाएका छौँ। एकात्मक राज्यले बेपत्ता राम्रो उन्नति गरेको र जनतासम्म पुगेको, तल्लो तहको तृणमूलको जनतासम्म पुगेको अवस्था पनि हामीले देखिरहेछौँ। त्यसो हुँदाखेरि यो पद्धति सञ्चालन कसरी हुन्छ र सञ्चालकहरू राज्यप्रति निष्ठावान छन् छैनन्? हाम्रो त कस्तो भयो भने राज्यप्रति निष्ठावान नभएकाहरूको हालीमुहाली भयो र उनलाई राज्यसँग सरोकारै भएन, जनतासँग सरोकारै भएन। सरोकार आफू, आफ्नो परिवार, आफ्नो दल, आफ्नो आसेपासे त्यति मात्रै हेरेपछि त के हुने भयो त? राजनीति त्यो डेमोक्रेसी होइन कि ओलिगार्ची भन्छ नि, एउटा भारदारहरूले सञ्चालन गर्ने। अहिले प्रत्येक दलमा तपाईँ हेर्नुहुन्छ भने भारदारहरू छन्, नेता छ अनि भारदारहरू वरिपरि घुमेका भारदारहरूले सञ्चालन गरेर। त्यस्तो खालको लोकतन्त्र त हामीले खोजेको होइन। त्यसो हुँदा लोकतन्त्रमा व्यापक सुधारको खाँचो छ।
यसमा छ नि सर, अब जस्तो राजनीतिक दलका प्रतिबद्धताहरू धेरै मिठा छन्, उहाँहरूको उद्घोष पनि धेरै सशक्त छ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर। र यसको वास्तविकता यहाँले चर्चा गर्नुभए जस्तै आम मान्छेको निराशा, देशको दुर्दशा, यी सबै कुराहरू छ। अब यो विश्वको यो चेतनाको समयमा, हामी चेतनाको युगमा छौँ, अवसरको युगमा छौँ, यो परिस्थितिमा पनि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणालीबाट लाभ लिन सकिरहेका छैनौँ। फेरि हामी चुनावको सङ्घारमा छौँ। यति बेला जेनजीको ठुलो आन्दोलन, त्यसले दिएको एउटा चेतना छुट्टै किसिमको छ र राजनीतिक दलहरू का अभिव्यक्तिहरू पनि दिन प्रतिदिन विभिन्न ढङ्गले आइरहेका छन्। हजुरले भने जस्तो राजनीतिक दलभित्रको आफ्नो लोकतन्त्र पनि कमजोर छ, नियत पनि कमजोर छ, उनीहरूका नीतिगत कार्य पनि कमजोर छन्। यही बिचमा संवैधानिक निकायहरू पनि राजनीतिको पूर्ण रूपमा छायामा छन्। राजनीतिक दलहरूले सार्वजनिक प्रशासनलाई दोष दिइरहेको अवस्था छ।
हो
यो परिस्थितिमा यो जताततै भ्रष्टाचार छ नि हजुर, जताततै अनियमितता छ नि, यो चाहिँ भ्रष्टाचार भनेको व्यक्तिले बढी यसलाई प्रेरित गरेको हो या प्रणालीले?
हो।
होइन, हामी त प्रणालीगत रूपमा पनि त एक किसिमले सबल नै छौँ, संवैधानिक निकायहरू छन्, विभिन्न कुराहरू छन्, हामी त्यति कमजोर त छैनौँ जस्तो देखिन्छ सैद्धान्तिक हिसाबले। यो सिद्धान्त र व्यवहारको यति ठुलो ग्याप कसरी भयो? आज एउटा युवाले आशा गर्ने ठाउँ, भरोसा गर्ने ठाउँ, अब त सुध्रिन्छ भन्ने ठाउँ चाहिँ कहाँ हो अब?
अब हेर्नुहोस्, निराशा छ, व्याप्त निराशा छ, तर यो निराशा हटाउनलाई आशै हो यसको उत्तर।
आशाको
आशा नगरिकन निराशा हट्दै हट्दैन है। त्यसो हुँदा हामीले आशा त गर्नै पर्छ त्यो निराशा हटाउनलाई पनि। मैले धेरै अघि भनेको थिएँ, यो निराशा कुण्ठामा परिणत भयो भने यो कुण्ठा तुरुन्तै विद्रोहमा जान्छ। आखिर जेनजीको त्यो निराशाबाट सुरु भएको कुण्ठा हुँदै विद्रोहमा गएको हो है। उसलाई ढोका थुनेर कुट्न थालियो। जागिर छैन, पढ्छ, जागिर छैन, अवसर छैन, अनि विदेश जान सक्नेले विदेश गएका छन्, विदेश जान नसक्नेहरू यहाँ बसेका छन्, यहाँ बस्नेहरूले कष्टपूर्ण नारकीय जिन्दगी भोग्नु परेको छ है। अब उसले आफ्ना कुरा बताउन पनि पाउँदैन। भएको के भन्नुहोस् न, सामान्य कुरा त हो नि। उसले मैले मेरा कुरा भन्न देऊ भनेर भनेको सामाजिक सञ्जाल बन्द गरिदियो। विरोध गर्न माइतीघर मण्डला जाँदाखेरि त्यहाँबाट धरपकड गर्यो, कहाँ गएर भन्ने त? कहीँ त उसले आफूलाई भेन्टिलेट त गर्नु पर्यो नि, पाउनु पर्यो। खालि शासकहरूको मात्रै हो यो देश भन्ने त भयो नि। अनि त्यो विद्रोह जन्मियो। त्यो त जायज मागमा विद्रोह जन्मिया छ, जायज कुरामा। अहिले पनि त्यो उनीहरूले गरेका जायज मागहरूप्रति व्यवस्था गर्दैछ, सरकारले पनि व्यवस्था गर्दैछ, राजनीतिक दलहरूले पनि व्यवस्था गर्दैछ।
त्यो भावना, त्यो विचार।
किनभने उनीहरूलाई के परिराखेको छ भने यिनीहरूका माग सम्बोधन गर्यो भने हामी समाप्त हुन्छौँ भन्ने छ। अब आफू समाप्त हुने डरले राज्य समाप्त हुन लागिरहेछन्। हेर्नुहोस् त, यो बाँदर प्रवृत्ति। देश त जोगाउनु पर्ने हो नि, प्रणाली जनता जोगाउनु पर्ने, जनतालाई आशा जगाउनु पर्ने। अब आफू नभएपछि जे होस् भन्ने हिसाबले गएपछि प्रणाली बन्दै भन्दैन नि, होइन? प्रणाली निर्माण गर्नु पर्यो नि, होइन? व्यक्तिको आधारबाट, व्यक्तिको मैले अघि पनि भने नि, उम्दा व्यक्तिहरूले चलाएको प्रशासन, होइन, उम्दा प्रणाली निर्माण हुन नसक्दा र कमजोर मध्यम स्तरीय जनशक्ति आउँदा कसरी ओह्रालो लाग्दो रहेछ नेपालको प्रशासनमा, त्यो देखियो नि त।
तर त्यति कडा प्रतिस्पर्धाबाट पास भएकालाई हामीले मध्यम स्तरीय जनशक्ति त भन्न मिल्दैन होला डाक्टर साहब।
अब होइन, जनशक्ति त मध्यम स्तरीय हो, किन मध्यम स्तरीय जनशक्तिको बिचको प्रतिस्पर्धाबाट त्यो मध्यम स्तरीय मध्येको राम्रो आएको त हो नि। अहिले मैले तपाईँलाई भने नि, विश्वविद्यालयका टपरहरू है, राम्रो फर्स्ट डिभिजन गर्नेहरू को आइराखेका छ त? छैन नि। अब त्यो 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 जनशक्ति जुन मध्यम स्तरीय, त्यसमध्येको प्रतिस्पर्धामध्ये त्यहाँको उम्दा आएको त हो नि। त्यसो हुँदाखेरि
त्यो टपर आउन नसक्नु भनेको सार्वजनिक प्रशासनलाई उसले विश्वास नगरेको, त्योभन्दा थप अवसर देखेको।
सार्वजनिक एउटा त अविश्वास पनि भयो, अर्को त्यहाँ असल मान्छेहरूको गुन्जाइस छैन भन्ने पनि देखिराखेको छ है। जो खराब मानिसहरूबाट सञ्चालित छ, खराब राजनीतिबाट सञ्चालित छ भन्ने देखिरहेको छ। तेस्रो अपर्च्युनिटी कस्ट हेर्नुहोस् न, बाहिर चाहिँ तपाईँ 2 लाख 2.5 लाख पाइराखेको छ, त्यहाँ बस्दाखेरि चाहिँ 40,000 45,000मा काम गर्नुपर्छ, के को निम्ति काम गर्ने भन्ने पनि छ। र त्यहाँ गएर उसको प्राज्ञिक, उसका विचारहरू त्यहाँ गएर उसले दिन सक्दैन अथवा उसका विचारहरू ग्रहण गरिँदैनन्। बाहिर गयो भने उसका विचारहरू ग्रहण गरिन्छन् र उसको प्रतिष्ठा निर्माण हुन्छ, त्यसैले पनि जाँदैन
जस्तो नेपालको सन्दर्भमा नि डाक्टर साहब, जस्तो राजनीति र प्रशासन यो दुईटा पक्ष जुन छ, यसको सम्बन्ध त अत्यन्त सकारात्मक, समन्वयात्मक, साझेदारी उन्मुख नै हुनुपर्छ। केही हदसम्म त्यो भइरहेको पनि होला, तर कता कता बेला बेला द्वन्द्वात्मक जस्तो कि राजनीतिले प्रशासनलाई दोष दिने, प्रशासनले राजनीतिलाई दोष दिने त्यस्तो देखिरहेको छ। यो दुईटा जुन निकाय छ जसले शासन प्रणाली सञ्चालन गर्छ, जसले जनजीविकाका कुराहरू गर्छ, जसले समग्र देशलाई दिशानिर्देश गर्छ, यो बिचलाई यसलाई राम्रो समन्वय गर्न, राम्रो समन्वयात्मक र सकारात्मक सम्बन्ध स्थापित गरेर देशलाई दिशानिर्देश गर्ने, अब हजुर विज्ञको नाताले यसको मध्यमार्गी अथवा यसको चाहिँ प्रस्थान बिन्दु के हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
छ। हेर्नुहोस्, अब यो एक अर्कालाई दोषारोपण गर्ने भनेको छ नि गणेशजी, यो एक अर्कालाई दोषारोपण गर्ने कस्तो अवस्थामा हुन्छ भने दुइटै कमजोर भयो भने
भनेपछि
बलियोले दोषारोपण गर्दै गर्दैन है, उसले जस पाउँछ है। जो कमजोर छ, म तिमीभन्दा चाहिँ बलियो भनेर देखाउनलाई दोष गर्न लाउने हो। त्यसो हुँदा हामी के बुझ्छौँ भने दोषारोपण गर्ने बित्तिकै यो राजनीति पनि खतम भएर गइरहेछ, प्रशासन पनि खतम भइरहेछ। किनभने आफूले गल्ती पनि स्वीकार्दैन, आफूले राम्रो काम गरेको जस लिने हिम्मत पनि छैन। जस लिने पनि हिम्मत चाहिन्छ नि त, त्यसै जस पाइँदैन, जस लिने हिम्मत पनि छैन। त्यसो हुँदा हाम्रो प्रशासन पनि राजनीति पनि कमजोर भएको प्रमाण हो यो, कि एकअर्कालाई दोष लाउने। अब सुधार, साँच्चै सुधार गर्ने हो भनेदेखि सरकार निर्माण गर्दा जे जस्ता निर्वाचनका क्रमहरूमा राजनीतिक दलको प्रतिस्पर्धा जुन ढङ्गले हुन्छ, सरकार निर्माण गर्दा ठ्याक्कै ती बिर्सेर ती कुराहरू प्रतिस्पर्धामा हुने अलिकति कुराहरू बिर्सेर तिता मिठा कुराहरू बिर्सेर निष्पक्ष र निष्ठाको शासन व्यवस्थामा आउनुपर्छ र म जतिन्जेल बस्छु त्यतिन्जेल राम्रो काम गर्छु र यो मेरो कारणले राजनीतिज्ञले यो सम्झिनुपर्छ कि मेरो कारणले प्रशासनिक व्यवस्थामा विचलन आउनु हुँदैन भन्ने सोच्यो भने त सिद्धिहाल्छ, सुधार भइहाल्छ नि, सुधार सुरु भइहाल्छ।
एकदमै आशा गरौँ।
जब तपाईँ सुधार सुरु गर्नुहुन्छ त्यसले गति लिन थाल्छ, किनभने त्यो सुधार गर्न साथ कर्मचारीको पनि मनोबल बढ्छ, जनताले पनि दबाब दिन थाल्छ, ए यसले त हामीलाई सुविधा दिइरहेछ, हामी लाभ लिन पाइरहेका छौँ, पहिलेको भन्दा भिन्न छ भनेपछि जनताले पनि दबाब दिन थाल्छन् अनि सुधारले गति लिन थाल्छ। अब सुधार गर्ने नै टुङ्गो भएन है। अब रह्यो के भनेदेखि हाम्रो मुलुकको रोग अङ्ग्रेजीमा भन्छ क्या, ओभर प्रमिस अन्डर इम्प्लिमेन्टेसन। बाचा कबुल चाहिँ भएभरका नचाहिने कुराहरू गर्ने अनि कार्यान्वयन चाहिँ केही नगर्ने, त्यो रोगबाट मुक्त हुनु पर्यो।
धेरै भयो। पक्का।
जति सकिन्छ हाम्रो स्रोत र साधनको प्राप्यता अनुसार हामीले आवश्यकतालाई डिजाइन गर्नु पर्यो। आवश्यकता चाहिँ यति, स्रोत र साधन यति भएपछि त पुरा हुँदैन। त्यसो हुँदाखेरि हाम्रो आवश्यकतालाई स्रोत र साधनको प्राप्यतासँग मिलान गर्ने त्यो आँट भएको प्रशासन, त्यो आँट भएको राजनीति भयो भने सुधार हुन्छ, तपाईँ हाम्रै पालामा पनि हुन्छ।
पक्कै आशा गरौँ। अब हजुर त अर्थशास्त्री पनि हुनुहुन्छ, प्लस अर्थ सचिव पनि। नेपालको आर्थिक मोडल जुन छ नि हजुर, यो वास्तवमा असफल भएको हो कि हामीले कार्यान्वयन गर्न नजानेको हो कि हाम्रो जस्तै परिदृश्यमा कुनै युगमा एउटै आर्थिक गतिमा हिँडिरहेका देशहरूले आज अपत्यारिलो, अकल्पनीय, अस्वाभाविक प्रगति गरेका छन् र हामी कुनै दिन जुन जुन कुरामा राम्रो थियौँ, खाद्यान्नमा राम्रो अथवा अरू केही कल कारखाना उद्योगहरू थिए, केही सकारात्मक सूचकाङ्कहरू छन्, ती चाहिँ दिन प्रतिदिन नकारात्मक हुँदैछन्। आज हामी रेमिटेन्समा बाध्य छौँ, वैदेशिक सहयोगमा बाँच्न बाध्य छौँ र युवाहरूको वैदेशिक रोजगारप्रतिको उनीहरूको आकर्षण बढ्दो छ। उहाँहरूले यो देशलाई भरोसा नगरेको हो या यहाँ अवसर नभएको हो। यी सबै परिदृश्यहरूमा हाम्रो जुन सम्भावना छ, कृषि, पर्यटन, ऊर्जा, अब यो सबैलाई हेर्दाखेरि अब आर्थिक विकासको लय, गति र यसको संस्थागत, यसको दिगो आधार यो चाहिँ कहाँबाट र कसरी सम्भव हुन सक्छ होला?
अब के हो भने हामीले हाम्रो मुलुकको आर्थिक इतिहास हेऱ्यौँ भने 2043 पञ्चायतै थियो, 2043देखि 51सम्म बहुदल आएपछि पनि राजनीतिले कोर्स परिवर्तन गर्यो। कोर्स परिवर्तन गरेर निजी क्षेत्रलाई बढावा दिने र निजी क्षेत्र चाहिँ मुलुकको आर्थिक वृद्धिको संवाहक हो भनेर हामीभन्दा अघि पछि सुरु गर्ने चीन र भारतले पनि त्यही मोडल अपनाए, हेर्नुहोस् ठुलो उन्नति भयो। तर हामीले चाहिँ त्यो सुधारको प्रक्रियालाई यति जटिल बनाउँदै लग्यौँ, राजनीतिकरण गर्दै लग्यौँ 51 सालपछि कि त्यो विकृत हुन पुग्यो। अनि कतिले के दोष देखाउन थाल्यो भने त्यस बेलाको नीति नै गलत थियो भनेर। नीति गलत भएदेखि त त्यस बेलामा दिएको आर्थिक प्रतिफल जुन सम्मानजनक पाएको थियौँ त्यो पनि गलत हो भन्नु पर्यो। त्यो चाहिँ ठिक भन्ने हो भने त ती नीतिहरू ठिक थिए, त्यसलाई सुधार गर्दै परिमार्जन गर्दै लगेको भए हुन्थ्यो। त्यसलाई विकृत बनाउँदै आफू खुसी, आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न मुलुकको दीर्घकालिक स्वास्थ्यमाथि प्रहार गरियो। त्यसले गर्दाखेरि अपेक्षित नतिजा दिन सकेन। अब अहिले तपाईँ संसारभरि हेर्नुहुन्छ भने सरकारको भूमिका जे जस्तो भए पनि कहीँ बेसी कहीँ कम होला, तर सरकार बलियो, सानो तर बलियो, बलियो सरकार जसले निर्णय लिन सक्छ त्यस्तो सरकार र सरकारले खडा गरेका संस्थाहरू निष्पक्ष, तटस्थ र इन्टेलिजेन्ट पनि, जनतालाई न्याय दिन है, त्यस्ता संस्थाहरू खडा गरेको र निजी क्षेत्रलाई फाउल गेम खेल्यो भने मात्रै त्यसलाई रेफ्रीले सिट्ठी बजाउने सरकार रेफ्री हो, नभएदेखि निजी क्षेत्रलाई प्रश्रय दिने मुलुकहरू नै विकास भएको छ। तपाईँले संसारभरि हेर्नुहुन्छ भने त्योभन्दा अर्को मोडेलमै जानु पर्दैन
हामीसँग प्राकृतिक रूपले यति धेरै कुराहरू दिएको छ। जलस्रोतमा धनी छौँ, जडीबुटी छ, हिमाल छ, हाम्रो यस्तो राम्रो भूबनोट छ, सांस्कृतिक रूपले हामी त्यत्तिकै नै सम्पन्न छौँ। मानवीय चेतनाको त यो एउटा ठुलो उद्गम स्थल नै हो, हामी ऋषिमुनिहरूका सन्तान हौँ। कहाँनिर यो गति हाम्रो मोडियो अथवा कताबाट गतिले दुर्गतिको यात्रा लियो? अहिले यति धेरै भनौँ न एउटा खालको चुनौतीको बिचमा हाम्रो समाज गुज्रिरहेको छ। आर्थिक चुनौतीहरू छन्, सामाजिक सहिष्णुताका चुनौतीहरू छन्, एकअर्काप्रति वैमनस्यता छ, ईर्ष्या छ, कुण्ठा छ, आफैले आफैप्रति भरोसा छैन। यो कुरा वास्तवमै भन्यो भने सुन्दाखेरि निराशा जस्तो लाग्छ, तर यथार्थता त हो नि।
हो।
यो यथार्थतालाई स्वीकार गरेर अब चाहिँ एउटा नागरिकको हिसाबले, एउटा प्रशासकको हिसाबले, एउटा राजनीतिकको हिसाबले, एउटा विश्लेषकको हिसाबले, एउटा देशमा रहने जोसुकै आम मान्छेका हिसाबले गर्नुपर्ने कुरा 1 2 3 4 5 यसो सरले एउटा सुझावात्मक रूपमा, सुझावको रूपमा, निर्देशनात्मक रूपमा भनौँ अथवा अपिलको रूपमा के यहाँले निवेदन गर्न चाहनुहुन्छ?
अब दुःख लाग्छ है, हाम्रो राजनीतिको, हाम्रो प्रशासनको र हुँदाहुँदा सार्वजनिक जीवनमा पनि, जनताको निजी जीवनमा पनि, इन्टेलिजेन्ट पनि जनतालाई न्याय दिन है त्यस्ता संस्थाहरू खडा गरेको र निजी क्षेत्रलाई फाउल गेम खेल्यो भने मात्रै त्यसलाई रेफ्रीले सिट्ठी बजाउने सरकार रेफ्री हो, नभएदेखि निजी क्षेत्रलाई प्रश्रय दिने मुलुकहरू नै विकास भएको छ। तपाईँले संसारभरि हेर्नुहुन्छ भने त्योभन्दा अर्को मोडेलमै जानु पर्दैन
हामीसँग प्राकृतिक रूपले यति धेरै कुराहरू दिएको छ। जलस्रोतमा धनी छौँ, जडीबुटी छ, हिमाल छ, हाम्रो यस्तो राम्रो भूबनोट छ, सांस्कृतिक रूपले हामी त्यत्तिकै नै सम्पन्न छौँ। मानवीय चेतनाको त यो एउटा ठुलो उद्गम स्थल नै हो, हामी ऋषिमुनिहरूका सन्तान हौँ। कहाँनिर यो गति हाम्रो मोडियो अथवा कताबाट गतिले दुर्गतिको यात्रा लियो? अहिले यति धेरै भनौँ न एउटा खालको चुनौतीको बिचमा हाम्रो समाज गुज्रिरहेको छ। आर्थिक चुनौतीहरू छन्, सामाजिक सहिष्णुताका चुनौतीहरू छन्, एकअर्काप्रति वैमनस्यता छ, ईर्ष्या छ, कुण्ठा छ, आफैले आफैप्रति भरोसा छैन। यो कुरा वास्तवमै भन्यो भने सुन्दाखेरि निराशा जस्तो लाग्छ, तर यथार्थता त हो नि।
हो।
यो यथार्थतालाई स्वीकार गरेर अब चाहिँ एउटा नागरिकको हिसाबले, एउटा प्रशासकको हिसाबले, एउटा राजनीतिकको हिसाबले, एउटा विश्लेषकको हिसाबले, एउटा देशमा रहने जोसुकै आम मान्छेका हिसाबले गर्नुपर्ने कुरा 1 2 3 4 5 यसो सरले एउटा सुझावात्मक रूपमा, सुझावको रूपमा, निर्देशनात्मक रूपमा भनौँ अथवा अपिलको रूपमा के यहाँले निवेदन गर्न चाहनुहुन्छ?
अब दुःख लाग्छ है, हाम्रो राजनीतिको, हाम्रो प्रशासनको र हुँदाहुँदा सार्वजनिक जीवनमा पनि, जनताको निजी जीवनमा पनि नैतिकताको नै हटेर तिक्तता सुरु भएको छ।
ए, नैतिकताको नै चाहिँ हटिसक्यो, अब हामी तिक्ततामा छौँ।
तिक्त छौँ।
त्यो नैलाई
अब यो नैतिकताको पुनर्बहाली गर्नु पर्यो राजनीतिमा, प्रशासनमा, हाम्रो संस्कारमा, हाम्रो सार्वजनिक जीवनमा। त्यो नैतिकताले धेरै प्रश्नको उत्तर दिन्छ, धेरै प्रश्नको उत्तर दिन्छ र समाजलाई व्यवस्थित गर्न पनि मद्दत गर्छ। र त्यो नैतिकता भन्ने कहाँबाट सुरु हुन्छ भने यो टप डाउन एप्रोच हो क्या, माथिबाट सुरु हुन्छ। माथिको मान्छे नैतिकवान भयो भने तलको मान्छेलाई बदमासी गर्न गाह्रो हुन्छ है।
जिम्मेवारीबाट, जिम्मेवार तहबाट।
त्यसो हुँदा नैतिकताको पुनर्बहाली गर्न र इमान र निष्ठाको राजनीति सुरु गर्नु पर्यो। र अब हामीले पनि जो छौँ स्टेक होल्डरै हौँ हामी पनि, हामीले पनि इमानको भाषा बोल्नु पर्यो। बोल्दा केही भएन भन्ने, अनि त्यहाँ मतपत्र खसाल्दा चाहिँ तपाईँ आफ्नै दललाई, आफ्नै मान्छेलाई, आफ्नै नातागोतालाई खसाल्ने, यो प्रवृत्तिबाट हामी मुक्त हुन सक्नु पर्यो। एउटा नैतिकता, नैतिक समाजको निर्माण गर्ने र समाजको गतिशीलता अब अहिले कस्तो हुँदा हुँदा कस्तो भयो भने, अघि नै एउटा प्रश्न सोध्नु भएको थियो, त्यसको जवाफ मैले त्यो छुटेछ पनि। भ्रष्टाचार प्रणालीले गर्ने होइन, भ्रष्टाचार व्यक्तिले गर्ने हो, तर प्रणालीलाई चाहिँ औजार बनाउँछ। प्रणालीलाई औजार बनाएर त्यो प्रणालीलाई तोडमरोड गरेर व्यक्तिले
कहीँ न कतै त्यो प्रणाली पनि त त्यहाँ देखियो नि, होइन?
देखियो, वो प्रणालीलाई तोडमरोड गर्छ, तर तोडमरोड पनि व्यक्तिले गर्छ नि।
प्रणालीगत कमजोरी पनि व्यक्तिले गर्छ।
त्यसो हुँदा भ्रष्टाचार त व्यक्तिको नियत ठिक छ भने भ्रष्टाचार हुँदै हुँदैन नि। भ्रष्टाचार त व्यक्तिले नै गर्ने हो, तर प्रणाली बाधक छ भने प्रणाली तोडमरोड गर्छ है। त्यसो हुँदाखेरि अलिकति त्यस्तो समाज है। र अहिले हुँदा हुँदा कस्तो हो भने पैसा जसरी कमाओस् त्यो पैसा कमाउने चाहिँ समाजमा पूजित भयो, त्यसलाई चाहिँ ओहो यो त यस्तो मान्छे, ठुलो मान्छे, यस्तो कारमा चढेर हिँड्छ भने जस्तो उसलाई चाहिँ समाजले हेय दृष्टिकोणले हेर्ने भन्दा सम्मानित दृष्टिकोणले हेर्न थाल्यो। त्यसले गर्दाखेरि यो सोसल सेन्सरसिप भएन। अब हामीले एकैपल्ट राजनीतिक, सामाजिक, प्रशासनिक र राजनीतिक संस्थाहरू, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूमा एकैचोटि सुधार गर्नुपर्छ। एकैचोटि सुधार गर्न सक्यौँ। अबको राजनीति एजेन्डाविहीन राजनीति हुनु हुँदैन र एजेन्डा चाहिँ तारा झार्छु भन्ने खालको एजेन्डा होइन कि यथार्थ र जनताले अनुभूत गर्ने खालको एजेन्डाको राजनीति, यो व्यक्तिपरक होइन है। राजनीति त्यसरी सुधारिएर जानु पर्यो। प्रशासनले म मुलुकप्रति निष्ठावान छु, संविधानप्रति निष्ठावान छु, म निष्पक्ष तटस्थ हुनुपर्छ र मुलुकप्रति बेइमानी गर्नु हुँदैन भन्ने परिस्थितिमा प्रशासनलाई ल्याउनु पर्यो। धेरै प्रयास गर्नुपर्नेछ, धेरै सानो कुरा छैन। समाजले पनि यो सबै थोक वैश्विक युग भए पनि सबै थोकको निर्धारण उसँग भएको, उसले आर्जन गरेको सम्पत्ति होइन, उसले निर्माण गरेको सामाजिक पुँजी हो, इज्जत हो भन्ने कुरातर्फ समाजको गतिशीलता, यी सबै कुरा एकसाथ हार्मोनाइज गरेर लान गाह्रो त गाह्रो छ, तर सम्भव पनि छ।
सम्भव छ पक्कै पनि। यो सबै व्यथिति, विकृति, विसङ्गति अथवा जे नियति हामी भोगिरहेका छौँ, यो सबैको जग नैतिकतासँग जोडिएको छ, नैतिक समाज निर्माणसँग जोडिएको छ। अनि यो नैतिक समाज निर्माणमा हजुरले टप टु बटम एप्रोचको कुरा गरिरहनु भएको छ। अलि बटम टु टपमा पनि जाने कि अब हाम्रो शिक्षा प्रणालीमा पनि सुधार गरेर नैतिक शिक्षा, संस्कार सहितको शिक्षा, अथवा अब कस्तो शिक्षा भयो भने अबको पुस्ता यहाँले भने जस्तो उम्दा मान्छेहरूबाट प्रवेश गरेको ब्युरोक्रेसीमा सक्षमता पनि, सचेतना पनि, कम्पिटेन्सी पनि, कन्सियसनेस पनि ब्यालेन्स थियो होला र त्यो प्रशासनको गरिमा रह्यो। अहिले बिचमा सचेतनाको पक्ष, नैतिकताको पक्ष कमजोर रह्यो। अब हाम्रो कस्तो शिक्षा प्रणाली हुनुपर्छ जसले भोलिको समाजलाई सुन्दर हामी परिकल्पना गर्न सक्छौँ, जसले अहिले भएको सामाजिक विकृतिलाई, राजनीतिक विकृतिलाई, प्रशासनिक विकृतिलाई अथवा अहिलेको फोहोरलाई सफा गरेर सुगन्धमय समाज निर्माण गर्न सक्छ। अहिले कहीँ न कतै हामीले दुर्गन्ध महसुस गरिरहेका छौँ। यो दुर्गन्धित परिवेशलाई सुगन्धित बनाउने शिक्षाको सुरुवात चाहिँ हामीले कहाँबाट गर्नुपर्छ र कस्तो शिक्षा प्रणाली हुनुपर्छ जस्तो लाग्छ?
शिक्षाले ठुलो भूमिका खेल्छ। ठुलो भूमिका के खेल्छ भने जब तपाईँ नैतिक शिक्षा र एउटा सांस्कारिक विद्यार्थी निर्माण गर्नुहुन्छ नि, तपाईँ एउटा स्कुलमा, कलेजमा एउटा व्यक्ति लिएर आउनुहुन्छ र त्यसलाई विद्यार्थी बनाउनुहुन्छ अथवा मान्छे बनाउनुहुन्छ, नागरिक बनाउनुहुन्छ। त्यो नागरिक निर्माण गर्दा कस्तो नागरिक निर्माण गर्ने तपाईँले सोच्नु भएको छ? एउटा सांस्कारिक, संस्कारयुक्त, शिक्षित मात्रै होइन, त्यो डिग्री लिएको मात्रै होइन, प्रमाणपत्र लिएको मात्रै होइन, त्यो चाहिँ चेतना भएको नैतिक भएपछि त्यसले प्रश्न उठाउन थाल्छ। त्यसले भोट दिँदा पनि आफ्नो नैतिकता प्रयोग गर्छ, प्रश्न उठाउनु, यो भएन है मुलुकमा भनेर प्रश्न उठाउँछ। त्यसो हुँदा दबाब चाहिँ तलबाट जान्छ, सुधार चाहिँ माथिबाट हुन्छ।
हाम्रो शिक्षा अब नैतिकता र संस्कार सहितको र प्रश्न गर्न सक्ने सक्षमता सहितको शिक्षा हुन जरुरी छ, हैन?
हुनुपर्छ। प्रश्न गर्ने क्षमता भनेको चाहिँ उसको ज्ञानले दिन्छ, नैतिकता चाहिँ उसको आचरण शुद्धिका कुराहरू हामीले त्यसमा कोर्समा राख्न सक्छौँ।
अहिले यो सामाजिक सञ्जालको निकै प्रभाव छ, विश्वव्यापी नै प्रभाव छ, हैन? र हाम्रो देशमा सामाजिक सञ्जालले लोकतान्त्रिक चेतना बढाएको जस्तो लाग्छ या यसले समाजको ध्रुवीकरण गरेको जस्तो लाग्छ? यहाँको विचारमा कुन पक्ष बढी हाबी भएको?
दुइटै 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 दुइटै। अब म अङ्कमा भन्न सक्दिनँ। समाजको ध्रुवीकरण पनि निश्चित रूपमा बढाएको छ, चेतना पनि निश्चित रूपमा बढाएको छ, प्रश्न पनि उठाइराखेको छ। अहिले सामाजिक सञ्जाल नभइदिया भए यी राजनीतिक दलको जुन अत्याचार थियो त्योबाट अझ बढी पीडा भोग्नु पर्थ्यो होला। त्यो त उपलब्धि नै हो नि, सामाजिक सञ्जालको प्रश्न उठाइदियो है, सम्भावनाहरू बढ्दै गएको छ, त्यो पनि छ।
राजनीतिक दलमा पनि केही न केही शुद्धिकरणको सम्भावना देख्नुहुन्छ?
अब त्यसबाहेक के छ भने त्यो अति सामाजिक सञ्जालको अति प्रयोग अथवा दुरुपयोगले ध्रुवीकरण पनि बढाएको छ। त्यसो हुँदाखेरि एउटा अनुशासित जमात, अनुशासित प्रयोगकर्ता र उपभोगकर्ता चाहिँ अब कालक्रममा निर्माण,
त्यसका लागि अलिकता सामाजिक सञ्जाललाई हामीले नियमन पनि गर्नु पर्थ्यो होला।
नियमन त निश्चित रूपमा गर्नुपर्छ,
सरकारले निस्तेजको बाटो अपनायो,
निषेध होइन, नियमन अनुशासित बनाउनु पर्यो।
नियमन गर्न जरुरी छ पक्कै पनि। आदरणीय आत्मीयजन, यो संवादमा केही निराशाका कुराहरू पनि हामीले चिन्तन गऱ्यौँ, तर त्यो निराशा होइन, यथार्थपरक कुरा हो। अब यो यथार्थपरक परिस्थितिलाई आत्मसात गर्दै सधैँ डाक्टर बिमल कोइराला सर, जोसँग लामो अनुभव छ, उहाँ आफै पनि यो सिद्धान्तको, व्यवहारको, विभिन्न जीवनका आयामहरूको एउटा महासागर नै हो ज्ञानको। मैले त्यहाँबाट अलि थोरै एक दुई कप निकाल्ने मात्रै प्रयास गरेको हो, एउटा एक दुई मग निकाल्ने प्रयास मात्रै गरेको हो। उहाँसँग हामीले घन्टौँ संवाद गर्दा पनि यो श्रृङ्खला धेरै लामो जान सक्छ। आजको समयमा ठ्याक्कै यति बेला एउटा युवालाई, यहाँ जन्मेकै गाउँमा जन्मेको युवा, म जन्मेको डोटी जन्मेको युवा, सोलुखुम्बु जन्मेको युवा, जुनसुकै ठाउँमा देशको विभिन्न परिवेशमा जन्मेको युवालाई अब देश बदलिन्छ है, अब देश बन्छ है, अब तिमी चाहिँ देश बाहिर जानु पर्दैन, अब तिमी हामी जन्मेको यो देश नेपाल जसरी सांस्कृतिक प्राकृतिक वैभवता र विराटताको एउटा पृष्ठभूमिमा छ यो, त्यसै गरी अब आर्थिक विकास समृद्धि सुशासनको यात्रामा पनि यसले कोल्टे फेर्छ है भन्ने आधारहरू के हुन् र यो सन्देश कसरी दिन चाहनुहुन्छ?
गणेशजी, म परार डडेलधुरा गएको थिएँ है, त्यो उग्रतारा मन्दिर जाने बाटोमा बारीमा डल्ला फोर्दै एकजना महिला हुनुहुँदो रहेछ, मभन्दा अलिक कान्छी।
हजुर हजुर हजुर।
अनि म गएँ, बहिनी तपाईँले त अलिअलि पञ्चायत पनि भोग्नुभयो होला, पछि बहुदल पनि भोग्नुभयो, अहिले गणतन्त्र पनि भोग्दै हुनुहुन्छ, के फरक छ देख्नु भएको छ तपाईँको जीवनमा भने? केही छैन बाबु, चुनाव आउँछ अनि यसो ढोलसोल बजाउँछन्, मासु चिउरा खान्छन्, रक्सी खान्छन्, अनि चुनाव भयो फेरि गाउँ सुनसान जस्तो हुन्छ। म त पहिले पनि डल्लै फोर्थेँ, मेरा बाबाआमाले पनि त्यही गरेको खेतीबारी, म पनि त्यही गर्दैछु भनेर भन्नुभयो। अनि मैले तपाईँलाई तपाईँको जीवनमा तपाईँले घर व्यवहार गर्ने कुरामा केही सुधार हुन्छ होला जस्तो लाग्छ कि लाग्दैन भनेर सोद्धाखेरि सधैँभरि त कहाँ यस्तो हुन्छ र, राम्रा दिन आउलान् नि भने। हेर्नुहोस् त्यहाँ छ आशा। त्यो डल्ला फोर्ने महिलामा सधैँभरि यस्तो हुँदैन, सुधार त होला नि, केही त होला, राम्रा दिन आउलान् भन्ने है।
पनि समाज सुध्रिन्छ।
अनि हामी सहर बजारमा आयौँ भने मैले मन्त्री भएकालाई पनि सोध्छु के गर्ने, मैले गरेर हुन्छ भन्छ, कसले गरेर हुन्छ त? महाभारतबाट श्रीकृष्ण आएर बनाइदिने हो हाम्रो देश। तपाईँलाई यत्रो कार्यकारी अधिकार दिएको छ, तपाईँले नबनाए कसले बनाउँछ भन्छु। निराशा चाहिँ यहाँ छ। हेर्नुहोस् है, विडम्बना नि, जो चाहिँ पढे लेखेको छ, जसले बुझ्छ, जसले गर्छु र गर्न सक्छ भन्छ, त्यो चाहिँ निराश छ। अब मलाई चाहिँ के लाग्छ भने त्यो डडेलधुराको महिलामा भएको आशाको दियो यहाँ ल्याएर बालिदिनु पर्यो। कसरी जगाउन सकिन्छ
आम मान्छेमा भएको आशा कार्यान्वयन गर्ने पक्ष त्यो जिम्मेवारीबाट होइन, त्यसलाई संस्थागत
मा चाहिँ ल्याएर यहाँ ल्याउनु पर्यो त्यो आशा, उसलाई आशा छ है। अब राज्य ससाना कुराहरूले मान्छेमा निराशा पैदा हुन्छ। मैले तपाईँलाई मेरै घरको उदाहरण दिन्छु। मेरो छोराको पासपोर्टको म्याद सकिएको थियो, तर भिसाको म्याद थियो। पासपोर्ट लिन जिल्ला प्रशासन कार्यालय गयो, म पनि सँगै गएको थिएँ। अनि म चाहिँ मोटरमै बसेँ, उसलाई पठाएँ। पठाएपछि 15-20 मिनटपछि यो त हुँदो रहेछ बुवा भनेर भन्यो। अनि मैले कुन कानुनले हुँदैन भनेर गएको, त्यहाँ एकजना महिला अधिकृत हुनुहुँदो रहेछ, उहाँले भन्नुभयो ए सरको छोरा पहिले भन्नु पर्दैन भनेर गरिदिनु भयो है। म उसलाई के सम्झाइरहेको थिएँ भने तिमी पढाइसकेपछि यहाँ आउनुपर्छ, ऊ मान्ने पनि सकेको थियो। अनि पुतली सडक लिएर आएपछि उसले के भन्यो भने मैले कतिन्जेल यो देशमा बिमल कोइराला छोरा भएर बाँच्ने, एउटा सानो काम त मैले आफू गर्न सक्दिनँ भने भनेर भन्छ।
एउटा
हामी धकेलिराखेका छौँ, पुस गरिरहेका छौँ, उसले तानेको होइन नि बाहिर, हामीले धकेलेको। यो धकेल्याइ बन्द गर्नु पर्यो। उसलाई शान्ति सुरक्षाको प्रत्याभूति होस्, उसले काम गर्दाखेरि न्यायपूर्ण हिसाबले वेतन पनि पाओस् र न्यायपूर्ण हिसाबले काम पाओस्। कामको रिकग्निसन भयो भने कसलाई जान मन हुन्छ? मेरो बा त्यो भोजपुर छोडेर विराटनगर आउँदा विराटनगर त राम्रै थियो नि त, रुन धरधरी रुनु भए, आफ्नो थातलो छोड्न मनै हुँदैन। यो युवाहरूलाई त्यसै खुसी खुसी गएको छ होला। हामीले वातावरण बनाइदियो भने बस्छ, मलाई त त्यो विश्वास छ।
सम्भावनाहरू धेरै छन्। अब हामी संवादको अन्तिमतिर छौँ। यहाँलाई म दुईटा महत्त्वपूर्ण प्रश्न राख्न चाहन्छु, यो सबैका लागि महत्त्वपूर्ण छन्। एउटा चाहिँ जुन व्यवस्थामा, जुन करियरमा यहाँले आफ्नो जीवन समर्पित गर्नुभयो, आज लोकसेवा आयोग तयार गरिरहेका युवालाई यहाँले के सन्देश दिन चाहनुहुन्छ जो चाहिँ भोलिको बिमल कोइराला बन्न चाहन्छन्, आज शाखा अधिकृतको तयारी गरिरहेका छन्, उहाँहरूलाई चाहिँ यहाँको सन्देश, शुभेच्छा, शुभकामना के व्यक्त गर्नुहुन्छ?
अब त म के भन्छु भने मेरो साथीहरूलाई नै, अब तपाईँ सुविधाको निम्ति सरकारी सेवामा प्रवेश गर्दै हुनुहुन्छ भने फर्गेट it, बिर्सिनुहोस्। तपाईँ म केही योगदान गर्छु र मुलुकलाई, जनतालाई मैले गरेको कामले फरक देखाउँछु भनेर भन्यो भने प्रवेश गर्नुहोस्। प्रवेश गर्दै आफू चाहिँ म चाहिँ यहाँ आएर तलमाथि गरेर पैसा कमाउँछु अथवा म जनता कज्याउँछु भन्ने सोचाइ लिएर आउनुहुन्छ भने चाहिँ निजामती सेवामा नआउनुहोस् है।
सेवाको भावनाले आउनु।
सेवाको भावनाले आउनुहोस् र थोरै सुविधा भए पनि यो सेवा इज्जतिलो छ, इज्जतिलो बनाउनुपर्छ, अझ बढी इज्जतिलो बनाउनुपर्छ र यसले निर्माण गर्ने सामाजिक पुँजी मेरो निम्ति आर्थिक पुँजीभन्दा ठुलो हो। त्यो सोचाइ राख्नु हो भने इमान, निष्ठा र तपाईँको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ र यसले मुलुकलाई पनि फाइदा दिन्छ र तपाईँको व्यक्तित्वमा पनि निखार आउँछ भन्छु म त।
यही सिद्धान्त र यही दृष्टिकोणको आधारमा यहाँले आफ्नो सार्वजनिक प्रशासनको जीवन पर्यन्त यात्रामा गरेका केही उल्लेखनीय र यहाँलाई आफूलाई सम्झिँदा गौरव लाग्ने, खुसी लाग्ने केही रूपान्तरणकारी त्यस्ता प्रयासहरू अथवा त्यस्तो उपलब्धिलाई कसरी सम्झिनुहुन्छ?
मैले धेरै त गरिनँ, गरेको हो होइन थाहा छैन। मैले स्थानीय विकास अधिकारी हुँदा त्यहाँ जम्मा भएको पैसा जुन विकासको र फ्रिज भएर जाने पैसा त्यो बाह्रमा त्यसलाई चाहिँ सदुपयोग गर्ने, त्यसले गर्दाखेरि एकैपल्ट एकै वर्ष 15-20वटा स्कुलहरूमा छानो, कतिपय त्यतिखेर तात्कालिक गाउँ पञ्चायत भवनहरू बनेका थिए है।
कुन जिल्लामा? बारामा।
त्यो मैले गरेको आँटै गरेको भनौँ न, अब जिल्ला सभाले पास गरेको तर एलडिओले निकासा नदिएको कारणले रोकिएका परियोजनाहरू सबै खुसी लाग्छ मलाई।
त्यो समय सम्झिँदा हजुरलाई खुसी लाग्छ?
त्यसपछि आएर म प्रमुख जिल्ला अधिकारी हुँदा सिन्धुपाल्चोकमा पनि धनुषामा पनि नागरिकता लिँदा रात बस्नु नपरोस् उसको खर्च हुन्छ। सरकारले चाहिँ बिना पैसा नागरिकता दिने भनिरहेछ, तर उसको बस्ने खाने खर्च नै 500-600 खर्च हुन्छ, त्यो होइन।
त्यो प्रक्रियामा ठुलो खर्च भइरहेछ।
उसले भनेपछि 1 घन्टा 2 घन्टा 3 घन्टा कति लाग्छ एउटा निश्चित समय बताऊ र देऊ। र के भनिदेऊ, पहिले नै सूचना के भनिदेऊ भने 1 बजेसम्म दरखास्त लिने, 4 बजेसम्म वितरण गर्ने भनेर त्यो प्रक्रिया लागू भएकोले जनता धेरै खुसी भए कि नागरिकता यति सजिलो भयो भनेर भन्ने त्यो समयमा है।
खुसी थिए त्यो समयमा।
त्यो अर्को कुरा के भनेदेखि अनि जो कोहीलाई पनि फसाउने क्या, शान्ति सुरक्षा पञ्चायतकालमा शान्ति सुरक्षा ऐन लगाइदिने, कसैलाई के लगाइदिने, कसैलाई कालोबजारी ऐन आउने, त्यो त्यसरी हुँदैन। किन उसको संलग्नता हेरेर मात्रै न्याय दिनुपर्छ भनेर उसलाई चाहिँ मैले भर्सक थुनामा नराखिकन उसलाई सच्चिने मौका, गल्ती गरेको छ भने पनि र दुइटै पक्षलाई राखेर म हच्किन र प्रधानमन्त्रीलाई भने मान्दैन सचिवले, भन्नुहोस् तपाईँलाई भन्न आयो भने प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, भन्नुहोस् मान्दैन, उहाँले यो पनि हालिदिनुहोस् वो पनि हालिदिनुहोस् भन्ने
को हुनुहुन्थ्यो प्रधानमन्त्री? ए हजुर, प्रधानमन्त्रीज्यूले हजुरको अनुरोधलाई स्वीकार्नुभयो।
होइन, यो पनि हुँदैन, यो पनि राखिदिनुहोस्, यो पनि उहाँ पनि भन्ने। अनि मैले भने त्यो सकिँदैन। मुलुकको स्रोत र साधनले र स्रोत र साधन विनियोजन गरेपछि त्यसको लाभ जनताले पाउनुपर्छ, त्यस्ता परियोजना मात्रै लिने
यसमा चाहिँ एउटा आम जनमानसले बुझ्नुपर्ने कुरा छ, जस्तो बजेटको जो हिस्सेदारी छ अथवा त्यसको वितरण छ, हामी सँगै अभ्यासमा पनि यो सन्तुलित भएको छैन, यो पहुँचकै आधारमा छ।
छैन। हो,
अनि हजुर अर्थ सचिव हुनुभयो, त्यसमा अर्थमन्त्रीको प्रधानमन्त्रीको कतिको दबाब यहाँले फेस,
दबाब हुन्थ्यो, त्यही दबाब हुँदाहुँदै मैले छ दबाब हुँदाहुँदै 300मा मैले ओह्रालेँ।
त्यो दबाबको परम्परा अहिलेसम्म कायमै छ।
ओह्रालेपछि बजेट
त्यो एउटा इच्छा शक्तिले सुधारको चाहिँ नि हुटुटीले केही हुन सक्यो।
अनि मैले भने तपाईँलाई गाह्रो पर्छ भने तपाईँले मान्दैन सचिव, अब के गर्ने भनिदिनुहोस्, मलाई आउँछन्, मलाई पिट्ला भन्दै गरे। तर एकपल्ट हामीले यो गऱ्यौँ भने यो 800 पुग्नलाई 20 वर्ष लाग्छ, बिगार्दै गयो भने पनि भनेको 7-8 वर्षमा 800।
800 पुगिसक्यो होइन। अहिले जस्तो आर्थिक विकाससँगै नि डाक्टर साहब हजुर
अब त्यो अनि त्यसपछि मैले गरेको अब मुख्य काम त्यो हो एउटा। अर्को कुरो के भने हामी करका दर र आर्थिक ऐन नियमहरू यो पटक पटक नचलाउँ र अरू ऐनसँग प्रतिकूल हुने गरी त्यस्तो नियम नल्याउँ। किनभने लगानीकर्ताले एउटा विश्वासमा लगानी गर्छ, अनि त्यो लगानी गर्दा गर्दै बिचमा अर्को ल्याएर त्यो लगानीलाई चाहिँ उत्पादनशील लगानी पनि अनुत्पादक नबनाऊ, विश्वास हुँदैन निजी क्षेत्रको भनेर म बसुन्जेल कुनै पनि सरकारले प्रतिबद्ध भएका कर छुटका कुरादेखि लिएर सम्पूर्ण कुराहरू यो चाहिँ दिन्छ एउटा कोर्स बनाउनु।
निजी क्षेत्र मैत्री यहाँले वातावरण बनाउने प्रयास गर्नुभयो। जस्तो आर्थिक सुधारका नीतिगत र केही जग निर्माण गरेका कुराले अहिले केही सकारात्मक प्रतिफल पाइरहेको त्यो अनुभूति केही छ?
अहिलेसम्म पनि हाम्रो अर्थ ढाँचा स्वात्तै नबिग्रेको कारणै त्यही हो, त्यो जगमा बसेको। किनभने यो पनि योजना ल्याऊ, यो पनि योजना ल्याऊ, यो पनि योजना ल्याऊ भनेर नभएको पैसा राखेर घाटा बजेट चाहिँ कुल गार्हस्थ उत्पादनको 8% 9% परम्परा थियो, त्यसलाई घटाएर 5% भन्दा मुनतिर हुनुपर्छ। पहिले ऐन थिएन, पछि मैले ऐनमै पनि राख्न लागेँ। अब मुख्य सचिव हुँदा चाहिँ माओवादी द्वन्द्वको बेलामा सरकारले 20 वर्ष पुगेको कर्मचारीलाई जुनसुकै बेला पर्चा खडा गरेर निकाल्न सक्ने छ र माओवादीमा लागेको भनेर पुलिस वा आर्मीले भन्न साथ त्यसलाई चाहिँ पेन्सनै नपाउने गरी निकाल्न सकिन्छ भनेर निजामति सेवा ऐनमा संशोधन ल्यायो।
भन्न साथ ए
मैले कार्यकारी प्रमुख चाहिँ लोकेन्द्र बहादुर चन्द, मन्त्री चाहिँ रमेशनाथ पाण्डे हुनुहुन्थ्यो।
त्यति बेला को हुनुहुन्थ्यो कार्यकारी प्रमुख?
उहाँले ल्याउनु हो, मैले यो हुन दिन्न भनेर। किन पहिलो कुरो त निजामति सेवा ऐनमा संशोधन गर्दा मुख्य सचिवले थाहा पाउनुपर्छ। तपाईँले मलाई
उहाँहरूले यहाँको समन्वय बिनै त्यो लिएर आउनुभयो।
उहाँले आफ्नो कोर्टको खल्तीबाट ल्याउनु हो, त्यो प्रक्रियै मिलेन।
खुसी लाग्यो। अब हामी अन्तिमतिर छौँ संवादको। धेरै विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। यद्यपि यो निकै बृहत् छ, यो लामो दिनभरि गफ गर्दा पनि यो सकिँदैन। अन्तिमतिर अब सरलाई अलिकता निजी कुरातिर पनि जाउँ। सरलाई जीवन के हो जस्तो लाग्छ?
अब एउटै वाक्यमा भन्दाखेरि जीवन चाहिँ जन्मनु र मृत्युको बिचको यात्रा हो है, एकै वाक्यमा भन्दा यात्रा हो, तर त्यतिले पुग्दैन।
यात्रा हो।
जीवन भनेको जिउनु मात्रै पनि होइन, सार्थकता पनि हो है। कसरी बाँचेको छ है, बाँच्नुको सार्थकता, बाँच्नुको मूल्य हुन्छ, त्यो मूल्य कसरी चुक्ता गरिराखेको छ र समाजले मान्छेलाई गुण लाउँछ एउटा अवधिभरि। मलाई समाजले एउटा अवधिभरि गुण लायो, मलाई मुख्य सचिव हुन्जेलसम्म गुण लायो। अब म समाजलाई कसरी तिर्दैछु त्यो पैँचो। जीवन भनेको त्यो सबै हो, पैँचो तिर्न सक्ने सामर्थ्य र क्षमता। समाजलाई मैले उसले लाएको गुणको पैँचो तिर्न सकिनँ भने बाँच्न त ऊ बाँच्यो है, तर उसले मृत्यु भोगेरै बाँच्यो है। मृत्यु हुनलाई सास फेर्न बन्द भएर मात्रै मृत्यु हुने होइन नि। मृत्यु तपाईँको जब तपाईँभित्र भएको नैतिकता मर्छ, तपाईँभित्र भएको निष्ठा मर्छ, तपाईँभित्र भएको इमान मर्छ भने त मान्छे मरिहाल्छ नि है। त्यस कारण यसलाई त्यो यात्रा मात्रै हेर्नु हुँदैन जस्तो लाग्छ है। तर मेरो यात्रा चाहिँ गोल पोस्ट नभएको यात्रा चाहिँ
गोल पोस्ट नभएको तर धेरै उपलब्धि हासिल भएको।
अब उपलब्धि त त्यस्तै हो।
पक्का। प्रेम के हो जस्तो लाग्छ हजुरलाई?
प्रेम मात्रै एउटा यस्तो चिज हो जसले मानवता र समाजभित्रको सहिष्णुता र समाजलाई एक सूत्रमा ल्याउने र आपसी सद्भाव, सहिष्णुताको विस्तार, यी सबै कुरा प्रेमले मात्रै गर्न सक्छ। प्रेम अद्भुत एउटा, अब कसैले यसलाई भावनात्मक हो मान्छेभित्र आउने भनेर भन्छ, यो भावनात्मक कुरा मात्रै होइन। सफलता चाहिँ यो विचित्रको चिज छ। गणेशजी तपाईँ सफल हुनुहुन्छ नि, तपाईँ एउटा बिन्दुमा गएर एकदम उन्नति गर्नुहुन्छ, तपाईँले ए मैले त यस्तो गरेँ भनेर घमण्ड गर्नुमा तपाईँको पतन हुन्छ। तपाईँ त्यो सफलतालाई मेरो सुरुवात हो, म अझ विनम्रतापूर्वक समाजसँग जानुपर्छ भन्नु, त्यसमा सफलताको त्यो अन्तिम किन सीमा नै छैन। कहाँ पुगेर सफलता अन्त हुन्छ भन्ने छैन। तपाईँले मलाई सफल देखिरहनु भएको छ नि, मलाई त्यो म सफल भए जस्तै लाग्दैन, अर्को कुनै बिन्दु होला जस्तो लाग्छ। त्यसमा त सफल भएको अथवा भन्ठानेको अथवा आफूले सफल देखेको मान्छेले घमण्ड गरेर त्यो सफलताको आडमा काम गर्न थाल्यो भने त्यो सफलता जति छिटो हात लागेको छ त्यति छिटो तल जान्छ।
पक्का। अब हामी अन्तिम प्रश्नमा छौँ। जस्तो नेपाल भनेपछि संस्कृति, प्रकृति, हाम्रो आफ्नो जन्मभूमि, हाम्रो पहिचान, धेरै कुराहरू छ। नेपाल शब्द भन्न साथ, सुन्न साथ, कहीँ देख्न साथ हजुरलाई के कस्ता खालका अनुभूतिहरू आउँछन् र यसलाई कसरी प्रतिबिम्बित गर्नुहुन्छ?
म त रोमाञ्चित हुन्छु। नेपालले मलाई रोमाञ्चित बनाउँछ। रोमाञ्चित यस अर्थमा छु कि मैले सानैदेखि अहिलेको यो उमेरसम्म जे जति गरेँ त्यो नेपालकै नाममा गरेको छु। मैले आर्जन गरेको छु भने पनि नेपालकै नाममा आर्जन गरेको छु। मैले बदमासी गरेको छु भने पनि नेपालकै नाममा गरेँ। मलाई त मैले बदमासी गर्न, मैले आर्जन गर्न, मैले समाजमा घुलनशीलता निर्माण गर्न, सबै कुराको छहारी छ यो राम्रो नराम्रो। अनि त्यो त्यस्तो किसिमको घर, त्यस्तो किसिमको आड भरोसा दिने हो नि। त्यसो हुँदाखेरि मलाई त शब्दले नै रोमाञ्चित गर्छ।
यहाँका अत्यन्त खारिएका विचार, अनुभव, दर्शन यी सबै कुराले आम दर्शकहरूलाई धेरै ठुलो लाभ पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि कुनै नयाँ श्रृङ्खलामा नयाँ विषयमा हामी संवाद गर्नेछौँ। हजुरका अमूल्य विचार र समयका लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु।
मेरो पनि नमस्ते सबैलाई।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले आजको चैतन्य संवादमा श्रद्धेय डाक्टर बिमल कोइराला सरसँग सत्सङ्ग गऱ्यौँ। सरको ज्ञानको क्षेत्र अत्यन्त बृहत् छ, व्यापक छ, बहुआयामिक छ र मैले सामान्य प्रश्नहरूबाट केही कुराहरू देशको समसामयिक परिस्थितिसँग जोडिएका आर्थिक, राजनीतिक, सामाजिक विषयहरूलाई खोतल्ने प्रयास गरेँ। यो संवाद हेरेर यहाँहरूले आफ्ना सृजनात्मक र रचनात्मक प्रतिक्रिया दिनुहोला। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।